कुन बाटो आएको माया कुन बाटो जाने, कुन बाटो आएको माया कुन बाटो जाने, जुन बाटो आएको माया त्यही बाटो जाने, जुन बाटो आएको माया त्यही बाटो जाने, जुन बाटो जाने माया पानी छाया।
एउटा कुरो मैले बुझिनँ सर, यहाँ तपाईँ सर्ट टु सर्ट हेर्नुहुन्थ्यो कन्सेप्ट तपाईँले लेख्नु, तपाईँ के गर्नुहुन्थ्यो त्यहाँ, मतलब गर्नु के हुन्थ्यो? गोपाल दाई मन खोलेर पैसा खर्च गरिरहन्थ्यो, यसको मतलब यो होइन कि तपाईँ खाएको खाइ गर्नुहुन्छ, के हो यो? यो खानाको जवाब दिनुहोस् यहाँ।
घाँस काट्ने गोर्खेर भएर बस्दाखेरि मदन दाई भाग्नु पर्थ्यो। अनि त्यसमा ओ अङ्कल किन भाग्नु भयो uncle uncle uncle।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
सोचेको पनि थिइनँ सन्दीपले चाहिँ यो प्रोग्रामको लागि ओके भन्छ भनेर। बिचरा चितवनको प्रोग्राम पोस्टपोन गरेर हाम्रो लागि भनेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you हजुर। अनि यो गीतको आफै छ अनि यो गीतलाई
मलाई अब पूर्ण विश्वास भयो त्यो छक्का पन्जा टिममा म किन छैन भनेर।
अनि यो गीतको अरेन्जर उदयराज पौडेललाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यति मिठो अरेन्ज गरिदिनु भएको छ। हामी त्यही आज अब यो भिडियो सुरु हुनुभन्दा अगाडि म र मेरो ड्याडी पहिलो पटक स्टेजमा, ड्याडी उठ्नुहुन्छ कि बस्नुहुन्छ, गाउँदैछौँ है। अब लाइभ अलिकति हामीलाई सन्चो छैन, त्यो रुवाखोकीलाई दोष दिउँला होइन, स्वर मिलेन भने। पानी छाया पानी छाया पानी छाया पानी छाया, हे पानी छाया नलम्बाया छिनभरको नलम्बाया, पानी छाया पानी छाया नलम्बाया छिनभरको नलम्बाया, लाम्ने भए लम्बाया, हे लाम्ने भए लम्बाया जुनीभरिलाई, लाम्ने भए लम्बाया जुनीभरिलाई, माया पानी छाया पानी छाया पानी छाया पानी छाया पानी छाया पानी छाया।
कुन बाटो आएको माया कुन बाटो जाने, कुन बाटो आएको माया कुन बाटो जाने, जुन बाटो आएको माया त्यही बाटो जाने, जुन बाटो आएको माया त्यही बाटो जाने, जुन बाटो जाने माया पानी छाया, जुन बाटो जाने माया पानी छाया।
ए पानी छाया पानी छाया पानी छाया, ए पानी छाया। खै कता तिम्रो माया खै कता मेरो, ए खै कता तिम्रो माया खै कता मेरो, दिलसँगै आउला माया दिलसँगै बस्ला, दिलसँगै आउला माया दिलसँगै बस्ला, दिलसँगै बस्ला माया पानी छाया, हे दिलसँगै बस्ला माया पानी छाया।
सपना हो कहाँदेखि विपना, कहाँसम्म सपना हो कहाँदेखि विपना, लाउनु पनि देउताकै थपना, माया मोह भन्नु पनि देउताकै थपना, देउताकै थपना हो पानी छाया, देउताकै थपना हो पानी छाया,
पानी छाया नलम्बाया छिनभरको नलम्बाया, लाम्ने
सबैको दिमागमा पानी पानी, दिमागमा पानी छैन पानी छैन भन्नु होला।
गजब गजब। गोपाल दाई मन खोलेर पैसा खर्च गरिरहन्थ्यो, यसको मतलब यो होइन कि तपाईँ खाएको खाइ गर्नुहुन्छ। के हो यो? यो खानाको जवाब दिनुहोस् यहाँ। यो पनि अनलाइनको हेडलाइनको लागि हो।
त्यो पहिलो
सन्दिप क्षेत्रीले मागे जवाब सुब्रतसँग, किन त्यति भात खाएको भनेर जवाब दिनुहोस्।
जोक्स अपार्ट होइन, अब यो सुटिङ गर्न चाहिँ हामीलाई ठ्याक्कै 2 दिन लागेको थियो, तर यस्तो पारिवारिक माहौल बन्यो, त्यो कारणले पनि मैले यो खाना खाएको पिक्चर पर्पसली राखेको कि हामी कति क्लोज भयो टिमसँग भन्ने कुरामा।
यस, मलाई त भगवान् सारा न, don't take me in another way, अरू सबै मान्छेहरू आएको, तपाईँ चाहिँ चितुवा जस्तो लागिरहनु भएको छ। म साँच्ची
चितुवा भयो थोरै खाएको छु कि।
थोरै होइन त घटेको।
होइन, ठिक छ। मलाई त तिन मान्छेको बिचमा एक चितुवा, मतलब लेडी टाइगर टाइपको। Okay, this was the pictures.
पानी छाया नलौँ माया पानी छाया। मलाई गीत हेर्दाखेरि, गीत सुन्दाखेरि सराना बेकार अमेरिका गएको जस्तो लाग्यो। यति राम्री देखिएको छ कि माधुरी दीक्षित भन्दा पनि राम्रो। किनभने उसले मोडलिङ गर्दाखेरि यति राम्रो, अभिनयको हिसाबले पनि यति राम्रो काम गरेकी छिन्। र अब स्वर चाहिँ मदन दाईको रगतमै सङ्गीत छ। अब रगतमा भएको चिज छोराछोरीमा जानु स्वाभाविकै हो र मदन दाईको रगत छोरीमा छ र आवाजमा एउटा गीत त गाउने मान्छे थुप्रो छन् अहिले। मैले यसो विचार गर्दाखेरि बरु ह्युमर आर्टिस्ट 6-7वटा टोल गायो भने एकजना आर्टिस्ट हुन्छ होला ह्युमर आर्टिस्ट, तर सिङ्गर चाहिँ एउटा टोलमा 50जना जति सिङ्गर हुन्छ अहिले। सिङ्गरको सङ्ख्या एकदमै धेरै छ, नेपालमा मात्रै होइन संसारमै। र त्यसमध्ये जसको गीत चल्छ, जसको स्वर चल्छ, जसको आवाजमा एउटा जादु हुन्छ, त्यसमा चाहिँ छानिएर आउँदाखेरि काठमाडौँ महानगरपालिकाबाट छान्नु पऱ्यो भने 5-6वटा स्वर आउँछ होला। त्यसमा मिठास हुनुपर्छ, त्यसमा एउटा रेन्ज हुनुपर्छ। त्यो नभइकन सिङ्गर माथि आउन गाह्रो छ आजकल। तर सरानाको स्वरमा मैले पहिले पनि भन्ने गरेको थिएँ, उसको स्वरमा जसरी एउटा अरुणा लामाज्यूको स्वरमा एउटा मिठास छ, एउटा के के मिठोपन छ, त्यो मिठोपनले गर्दाखेरि अरुणा लामा आज नेपाली सङ्गीत क्षेत्रमा यति धेरै माथि उहाँको उच्च स्थान छ। त्यो सरानाको स्वरमा पनि एउटा सानो एउटा मिठास छ, त्यो मिठासले गर्दाखेरि उसको स्वर चल्न सक्ने सम्भावना धेरै छ, धेरै थियो। मलाई अहिले पनि मन दुख्छ, ऊ यहीँ बसेर काम गरिरहेको भएदेखि नेपालमा एउटा राम्रो गायिका, नेपालमा एउटा राम्रो नायिका पनि हुन्थिन् जस्तो लाग्छ मलाई। तर समय अहिले पनि छ, समय कहीँ गएको छैन। नेपाल छँदैछ, सङ्गीत छँदैछ, गीत छँदैछ, सबै थोक छँदैछ। र सरानाको आवाज नेपालको लागि एउटा राम्रो आवाज भएर अगाडि बढोस्, म त्यो शुभकामना दिन चाहन्छु। र सराना हाम्रो घाँस काट्ने खुन्की र चलचित्रको कलाकार पनि हो। फेरि यो त सानी फुच्ची थिए, त्यसमा चाहिँ म घाँस काट्ने खुर्केर भएर बस्दाखेरि मदन दाई भाग्नु पर्थ्यो। अनि त्यसमा ओ अङ्कल किन भाग्नु भयो, अङ्कल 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 भनेर त्यो बेला एक्टिङ गरेकी थिइन् 2,16,717मा। र यो पानी छाया गीत अब आदरणीय राजेन्द्र थापा दाई यो नेपाली सेनाको मात्रै जर्नल होइन, नेपाली कविताको, नेपाली गीतको, नेपाली सङ्गीतको पनि जर्सा हुनुहुन्छ उहाँ। र उहाँको शब्दलाई अब मैले तारिफ गर्नु लायकको म छैन। त्यति राम्रो अनौठो शब्द छ पानी छाया। पानी छाया, घाम छाया भनेर त हामीले धेरै सुनेका थियौँ, घाम छाया भन्ने फिल्म पनि बनेको छ, तर पानी छाया भन्ने नौलो शब्दको प्रयोग छ। र त्यसमा हाम्रो सुब्रत भाइले पनि राम्रो निर्देशन गरिदिनु भएको छ। र विशेष गरेर टेक्निसियन साथीहरूको काम, त्यो जुन पानीमा छायाको रिफ्लेक्सन यति राम्रोसँग खिचिदिनु भएको छ कि एउटा फिल्मको दिपाश्री निरौलाले डिरेक्सन गरेको फिल्मको चलचित्रको गीत जस्तो छ, यो राम्रो भएको छ। र मदन दाईको स्वरको आवाजको अब कुरै नगरौँ, आज गीत गाएर भोलि हस्पिटलमा बाइपास सर्जरी गर्नु जाँदाखेरि त यस्तो स्वर छ भनेदेखि अब बाइपास सर्जरी गरिसकेपछि स्वर के भयो होला त? र गीत सङ्गीत भनेको अहिले महँगो छ, असाध्यै महँगो छ। गीत सङ्गीत सुटिङ गर्नलाई 4 लाख 5 लाख खर्च गर्नुपर्छ र सितिमिति मान्छेको आय स्रोतले त्यो सबैले सक्दैन। त्यसमा हाम्रो गोपाल कृष्ण, गोपाल भनेको नेपाली सङ्गीतलाई एकदम फाप्ने नाम हो, नारायण गोपाल। र गोपाल महर्जनजीले जुन एउटा प्रोडक्सनलाई सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्छु। किनभने यो गीत मेरो पनि गीत हो, मदन दाई म पनि मदन दाई हो र छोरी सराना मेरो पनि छोरी हो, यमन पनि मेरो छोरा हो। र हाम्रो तर्फबाट सम्पूर्ण यो हाम्रो तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आजको कार्यक्रमलाई यति भव्य सभ्य बनाइदिनु भयो हाम्रो सन्दिप क्षेत्रीजी। अब नीर शाह दाईको आवाजबाट एकछिन एनाउन्स गर्नुहोला। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र आजको महफिललाई म शुभकामना, बधाई। र मेरो छोरा पनि आएको छ, मेरो श्रीमती विशेष कामको पर्दाखेरि आउन सकिनँ र उनले पनि सरानालाई, मदन दाईलाई शुभकामना, बधाई भनेर भनिदिनु भनेको छिन्। र छोरा मोहित आएको छ, हाम्रो तर्फबाट धेरै धेरै बधाई।
हरिजी असाध्यै मार्मिक कुरा गरेर जानुभयो। यस्तै प्रकारले प्रस्तुति भइरह्यो भने प्रकारान्तरमा गएर ती प्रस्तुतिमा लालित्यता पनि रहन्छन् अनि माधुर्यता पनि भने बुझ्यो मारिदिनु ठिकै छ। So I'm very much happy that मैले यो मौका पाएँ to witness this beautiful आजको दिन है। सो मदन बुवालाई हृदयदेखि धन्यवाद, रान सरलाई हृदयदेखि धन्यवाद, गोपाल सरलाई हृदयदेखि धन्यवाद, सरानालाई thank you very much. अनि यहाँ उपस्थित सबैजना, अशोक दाई, भान्जा प्रदीप भट्टराई सर कहाँ हुनुहुन्छ? प्रदीप सर ए यता हुनुहुन्छ। प्रदीप सरले अब जीवनमा अर्को सबैभन्दा राम्रो फिल्म बनाउँदै हुनुहुन्छ, त्यसको लागि शुभकामना। र प्रदीप सरले मलाई चिन्नु भएन होला, म तपाईँको नयाँ फिल्मको हिरो। सरले नचिन्न पनि सक्नुहुन्छ। दिपा दिदीलाई पनि त्यही भन्न चाहन्छु, यो मौका ठिकै छ। सो सबैलाई thank you very much. र अब चाहिँ मैले भन्नुपर्ने चिज यति मात्रै हो, बडा राम्रो गीत बनेको छ, बडा राम्रो सङ्गीत बनेको छ र सङ्गतले सङ्गीत बन्छ भने जस्तै बुवा छोरीको सङ्गतले सङ्गीत बन्यो, राजन सर र मदन बुवाको सङ्गतले सङ्गीत बन्यो, गोपाल दाईको सङ्गतले सङ्गीत बन्यो। सो यो सङ्गत आजीवन रहिरहोस्। Thank you very much. Now Sarana would like to make you play some games, होइन? सो उहाँले चाहिँ केही गेम खेलाउनुहुन्छ र गिफ्ट ह्याम्पर पनि दिनुहुन्छ। र आज चाहिँ गिफ्ट ह्याम्परमा इराकमा 2 night 3 days stay छ। ओके, जन साहब चाहिँ रेडी हुनुहुन्छ बरु, हामी चाहिँ छैनौँ। Please Sarana, all yours now. ल उहाँको लागि जोरदार ताली र मलाई पनि thank you very much.
Thank you, thank you so much, Sandeep. You did such a wonderful job. Thank you, ladies and gentlemen. तपाईँहरू आइदिनु भयो यति सर्ट नोटिसमा पनि। हुन त म अस्ति आइतबार मात्र आएको हो र एक हप्ताको बिचमा मैले यो सबै गरेँ। सबभन्दा बिगेस्ट thank you चाहिँ हाम्रो गोपाल कृष्ण सरलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर टिमको सब सम्पूर्ण एक एक टेक्निसियन सबैजनालाई धेरै धेरै thank you भन्न चाहन्छु। र मेरो लागि एउटा ठुलै सपना थियो होइन, ओके, सो त्यो कम्प्लिट भयो। सो अब यो गीत अहिले भर्खरै हामीले यहाँ लन्च गऱ्यौँ। त्यस्तै गरेर अब युट्युबमा पनि यो गीत अब आफ्नो आफ्नो मोबाइलमा चेक गर्नुहोला। OSR डिजिटलबाट यो गीत भर्खरै पब्लिस भयो र त्यसको लागि पनि म सम्पूर्ण टिमलाई thank you अनि बधाई पनि तुरुन्तै भन्न चाहन्छु। यहाँ उपस्थित सबैजना एकदम विशिष्ट व्यक्तित्वहरूलाई पनि म thank you भन्न चाहन्छु। आजको प्रोग्राम यहीँ सम्पूर्ण हुन्छ, तर त्यहाँ फुड खानेकुराहरू राखेको छ। Please feel free to eat whatever you like है। त्यसको लागि पनि म गोपालजी र यहाँ रेस्टुरेन्ट बेन्टो लाउन्ज एन्ड बारको लागि पनि धेरै धेरै thank you भन्न चाहन्छु। Thank you for coming.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.